हजुरको परिचय दिनु न।
नमस्ते, म सिजन सुधाकर, पनौती वडा नम्बर 7 डुमाङ्गल टोल निवासी र पनौती जेसिस वर्ष 2024 को अध्यक्ष।
देखिरहेको छु कि यहाँ चाहिँ बिरुवाहरू रोपेको, फुलहरू रोपेको, यसको संरक्षण र भावी योजनाहरू चाहिँ तपाईँको के रहेको छ त?
धेरै धन्यवाद तपाईँलाई फेरि पुनः एकपटक। यसमा हामीहरू विशेष गरेर संरक्षणमा हाम्रा पनौती जेसिस लगायत यहाँका स्थानीय बासिन्दाहरू यसलाई संरक्षण गर्न अगाडि बढिरहेको छ र भावी योजनामा चाहिँ हाम्रो यस क्षेत्रलाई चाहिँ एउटा पनौती जेसिसको यो वाटिका, यो चाहिँ बगैँचाको रूपमा हामीले अगाडि बढेका छौँ र भावी योजनाको अनुसार चाहिँ हामीले यसलाई चाहिँ सम्पदा मैत्री क्षेत्र हामीले बनाउन लागेका छौँ र यस क्षेत्रमा चाहिँ विशेष गरेर बालबालिका ज्येष्ठहरूलाई चाहिँ हामीले चाहिँ बालबालिकाहरू बालमैत्री हिसाबले र ज्येष्ठहरूलाई चाहिँ यहाँ बसेर चाहिँ गफहरू गर्न मिल्ने गरी भोलिका दिनमा चाहिँ आफ्ना सन्ततिका जे जे जस्तो भने पुस्ता हस्तान्तरण गर्ने खालका चाहिँ गतिविधि यस क्षेत्रबाट हुने म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। है।
हजुर नमस्कार,
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हजुर धन्यवाद।
आज यो यहाँ के हुँदैछ दाइ?
आज चाहिँ विश्व वातावरण दिवसको उपलक्ष्यमा पनौती जेसिस र पनौती जुनियर जेसिसको संयुक्त आयोजनामा यो जेसिस बगैँचा पनौती वडा नम्बर 7 स्थित यो कुखुसी अगाडि चाहिँ हामीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ। विगतको वर्षमा पनि अहिले हाम्रो निवर्तमान अध्यक्षज्यू जेसी राजेन्द्र महाजुज्यूको नेतृत्वमा वर्ष 2023मा पनि वृक्षारोपण गरेका थियौँ र यस वर्ष हाम्रो 2024का पनौती जेसिसका अध्यक्ष सिजन सुराकारज्यूको नेतृत्वमा र जुनियर जेसिस हाम्रो नौपानेज्यू भाइ र हाम्रो सम्पूर्ण जेसिस सिनियर जुनियर र हाम्रो पूर्व जेसिसहरू अध्यक्षज्यूहरू मिलेर चाहिँ आज यो वातावरण दिवसको उपलक्ष्यमा यो हराभरा कार्यक्रम सम्पन्न भएको छ।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
आजको यस जुनियर जेसिसको प्रमुख उद्देश्य चाहिँ के हो त?
आज जुन 5 को दिनमा विश्व वातावरणको दिवसमा आज पनौती जेसिस र पनौती जुनियर जेसिसले संयुक्त आयोजना गरेर यो वातावरणलाई एकदम स्वच्छ हराभरा राख्ने र यो हाम्रो जेसिस पार्कलाई पनि एउटा नयाँ रूप दिने हिसाबले यो वृक्षारोपण कार्यक्रम आयोजना गरेको छौँ। अनि त्यही कार्यक्रममा हाम्रो 17-18 जना जेसिस सदस्यहरूको र जेसिस पदाधिकारीहरूको पनि सहभागिता भएको थियो। यसको मूलभूत उद्देश्य भनेको चाहिँ पनौतीलाई राम्रो देखाउने, पनौतीलाई जेसिसमय बनाउने र पनौतीलाई एकदम सुन्दर हराभरा, पनौतीलाई वातावरण मैत्री बनाउने हो। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद छ।
विश्व वातावरण दिवसको विषयमा आज तपाईँ के भन्नुहुन्छ त?
धन्यवाद प्रश्नको लागि। म राजाराम कर्माचार्य, पनौती जेसिसको पूर्व अध्यक्ष पनि हुँ। विश्व वातावरण दिवस यस वर्ष चाहिँ हामीले हाम्रो माटो हाम्रो भविष्य नारामा चलाइरहेको छ र यस क्रममा चाहिँ नि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा पनौती जेसिस र पनौती जुनियर जेसिसले यो पुन्यमाता छेउमा हाम्रो वृक्षारोपण गएको 3-4 वर्षदेखि गर्दै आइरहेको सन्दर्भमा यसले चाहिँ क्रमशः गरिरहेको अवस्था छ र यो सँगै यो पुन्यमाता पनौतीमा विशेष गरेर हामीलाई संस्कारले चाहिने विशेष गरेर आँप, चाँप, बर, पिपल, बाँस, नर्करहरू यिनीहरूले चाहिँ नि हामीले प्रमोसन गरेको अवस्थामा यहाँ अहिले बर, पिपल, आँप, चाँपको लागि हामी प्रमोसन गरिरहेका छौँ। केही अलिकति हुर्किरहेको छ, अरू अरू पनि बिरुवाहरू चाहिँ हुर्काइरहेका छौँ।